माया दियौ ममता दियौ, सहेर दुःख कष्ट संसार देखायौ, आमा तिमी देवी हौ, आमा तिमी देवी हौ।
मुटुभरि वेदना छ, आँखाभरि पानी, यस्तो भाग्य लेखिदिने दैव नै बैमानी। हो कुन मसीले कोरिदियो, कुन मसीले कोरिदियो, देखेन बिहानी, सधैँ रात परिरह्यो, देखेन बिहानी।
देउराली भन्ज्याङ उकाली जाँदा पसिनाको धारो, पसिना पुछ्ने जाले रुमाल मैले साटी आएको, थकाइ मार्ने चौतारीमा मेरी उनी कान्छीसँग आजै भेट भएको। हो हो रे हो, हो हो रे हो, हो हो रे हो, हो हो रे हो।
जोडेको नाता तोधेर गयो, पढाइको घुम्तो ओढेर गयो, अन्माएर तिम्रो जन्ती डोली खोली तर्या, थामिएनन् मेरा आँसु बरबर झर्या, थामिएनन् मेरा आँसु बरबर झर्या, हिँडेको बाटो मोडेर गयो, पढाएको घुम्तो ओढेर गयो।
सबैलाई स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ बिहानी अपडेट युटुब च्यानल तथा फेसबुक पेजमा। आज चाहिँ म एकदमै रमणीय ठाउँ, सुन्दर ठाउँमा, जुन गुर्बाकोट नगरपालिका 8 मेहेलकुना भन्ने ठाउँमा छु। विभिन्न कला तथा प्रतिभाको खोजी गर्ने क्रममा यहाँ पनि एकदमै मिठो स्वरको धनी भाइहरू हुनुहुन्छ भनेर भाइहरूलाई भेटघाट गर्नका लागि म शुभघाट जुन मेला लाग्ने ठाउँ छ यहाँ अहिले भर्खरै यहाँको मेला पनि सकियो। शुभघाट मेला, शुभघाट मेला पनि भन्नुहुन्थ्यो सबैजनाले। यहाँ मेला पनि भर्खर सकिएको छ, लगभग सामान पनि उठिएको रहेनछ, उठ्दैछ। यहाँ चाहिँ एकदमै रमणीय ठाउँ छ। यहाँ भर्खरै यो पुल पनि अहिले भाइरलै छ, सबैजनाले टिकटक गराउने, भिडियो गराउने ठाउँ पनि हो। यहाँ नजिकै कलकल भेरी नदी पनि बगेको छ। योभन्दा कति कति वर्ष अगाडि पुल भाँचिएको यहाँ 17 नि, योभन्दा 16-17 वर्ष अगाडि यहाँ चाहिँ एउटा दुःखद घटना पनि भएको थियो। यहाँ अहिले झुलुङ्गे पुल थियो, त्यहाँ त्यो पुल पनि भाँचिएर यहाँको स्थानीय लगायत धेरै टाढा टाढाको मान्छेलाई धेरै दुखी पनि बनाएको थियो। यस ठाउँमा चाहिँ आज म भेटघाट गर्न एकदमै घुमेर फिरेर यहाँ भाइहरूलाई भेटघाट गर्न आएको छु। एउटा सौभाग्य पनि मिलेको छ मलाई। म भाइहरूलाई स्वागत पनि गर्न चाहन्छु। हाम्रो ह्यान्डसम ह्यान्डसम भाइहरू हुनुहुन्छ, भिडियो पुरा हेर्नुहोला। स्वागत छ भाइहरू।
हजुर धन्यवाद।
ल हजुरको शुभ नाम?
मानसिंह चुनारा।
हजुरको?
मेरो चाहिँ विष्णु फुन मगर।
सञ्चारमै हुनुहुन्छ?
एकदम।
अहिलेका दिनहरू के कसरी बिताइरहनु भएको छ त?
एकदमै राम्रोसँग बितिरहेछ भनौँ।
भाइको?
अब एकदम सेम भन्नुपर्छ हैन। अहिले अब हामीले यता ऋतिकोनी सिरियल पनि खेलिरहेका छौँ। दर्शकहरूले साथ सपोर्ट माया पनि गरिरहनु भएको छ। यीहरूलाई मैले रिक्वेस्ट गरेँ कि आउनु अनि हाम्रो पनि कला प्रतिभालाई हेरिदिनु, साथ सपोर्ट गर्नु अनि भनेर चाहिँ हजुरलाई भनेको।
पक्कै पनि हामी चाहिँ तपाईहरु जस्तो कला प्रतिभा भएको मान्छेहरूलाई, एउटा व्यक्तिहरूलाई धेरै खोजीनिधि गर्दैछौँ। अहिले बिस्तारै बिस्तारै हाम्रो काम पनि भर्खर स्टार्ट भइरहेको छ। तपाईहरु जस्तो धेरै लुकेका ठाउँहरूमा कला प्रतिभाहरू लुकाएर बस्नु भएको छ, उहाँहरूलाई झन् अगाडि बढाउने, अगाडि देखाउने हाम्रो पनि काम चलिरहेको छ। हजुरहरूले हामीलाई सम्झिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि। एउटा हामीलाई पनि एउटा तपाईहरुसँग भेटघाट गर्ने, जम्का भेट हुने मौका दिनुभयो।
हजुर हजुर एकदम ठिक छ। म पनि आज अति खुसी छु हैन। अब दिदीले अब आफ्नो प्रतिभा देखाउनु भाइ भन्दाखेरि यहाँ देखाउन पाउँदा चाहिँ निकै खुसी लागेर आएको छ।
ल हामी यो कुरा चाहिँ पछाडि जोड्दै गरौँ। पहिला तपाईहरुको मुहार चाहिँ एकदमै ह्यान्डसम ह्यान्डसम पनि हुनुहुन्छ दुवैजना। तपाईहरुको मुहार बिन्दुबाट पहिला तपाईको प्रतिभा दर्शकहरू सामु पनि देखाइहालौँ, अनि फेरि बाँकी कुरा जोड्दै गरौँ।
हस्, म सुरुमा आमाको एउटा गीत गाउन चाहन्छु। माया दियौ ममता दियौ, सहेर दुःख कष्ट संसार देखायौ, आमा तिमी देवी हौ, आमा तिमी देवी हौ।
आँसु पिएर आफू अमृत लायौ, तत तत गर्दै तिमीले हिँड्न सिकायौ। हो आँसु पिएर आफू अमृत लायौ, तत तत गर्दै तिमीले हिँड्न सिकायौ। रुवाएर तिमीलाई हाँस्नु मैले छैन, तिमी जस्तो असल साथी संसारमै छैन। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ।
एकदमै मिठो छ स्वर तपाईँको चाहिँ यो स्वर निखारिँदै जाओस्, तिखारिँदै जाओस्।
हजुर
अलिक सायद प्र्याक्टिसको अलिक कमी पनि देखिन्छ यसमा चाहिँ।
हजुर हजुर हजुर।
हामी चाहिँ अब जस्तो छ त्यही भन्नु पनि पर्छ।
अब अहिले हजुर हजुर
हजुरहरूले केही सुधार गर्ने मौका पनि पाउनुहुन्छ योबाट।
पाउँछु। यति अब यति नभनेपछि त हामी कसरी अब फेरि सुधार्ने मौका पाउँछौँ र होइन।
हो, पक्कै पनि प्र्याक्टिस चाहिँ गर्नु होला।
अहिले फेरि के कस्तो छ भने चिसोको समय पनि छ, त्यही भएर पनि स्वास्थ्य अवस्था अति नै अब हुन्छ नि, चिसोले गर्दा गला पनि अलि खराब भएको अवस्था देखिन्छ।
हो, ल तपाईँ भाइको पनि सुनाउँ न त एउटा।
विशेष गरेर चाहिँ म मेरा प्यारा दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ म चाहिँ त्यस्तो कुनै कलाकार गायक पनि होइन, एउटा जस्ट ट्राई मात्रै गर्न लाग्छु। हजुरहरूले चाहिँ मेरो भोइसलाई सुनेर प्रतिक्रिया दिइदिनु होला भन्न चाहन्छु। मुटुभरि वेदना छ, आँखाभरि पानी, यस्तो भाग्य लेखिदिने दैव नै बैमानी। मुटुभरि वेदना छ, आँखाभरि पानी, यस्तो भाग्य लेखिदिने दैव नै बैमानी। हो कुन मसीले कोरिदियो, कुन मसीले कोरिदियो, देखेन बिहानी, सधैँ रात परिरह्यो, देखेन बिहानी, देखेन बिहानी। मुटुभरि वेदना छ, आँखाभरि पानी, यस्तो भाग्य लेखिदिने दैव नै बैमानी। धन्यवाद।
हस्, तपाईँ पनि जानी नजानी एउटा मिठो गीत गाएर सुनाइहाल्नुभयो। तपाईँ पनि प्र्याक्टिस नै गर्नु होला।
प्र्याक्टिस नै छ हजुर, त्यति राम्रो।
तपाईँको चाहिँ यो क्षेत्रमा ऊ पनि नभएर होला, अलिकति फोकस पनि नभएर होला।
हजुर, रुचि नभएर पनि। हजुर
अहिले तपाईँ चाहिँ अरू क्षेत्रमा हुनुहुन्छ, अहिले निर्माताको काम पनि गर्दै हुनुहुन्छ, सिरियलहरू पनि गर्दै हुनुहुन्छ।
हजुर,
तपाईँको त्यो सिरियल पनि अगाडि धेरै अगाडि बढ्दै जाओस्, धेरै धेरै शुभकामना पनि दिन चाहन्छु।
हस्, धन्यवाद।
एउटा चाहिँ भाइ चाहिँ एउटा साथी भाइको साथीको लागि आउनुभएको थियो। उहाँले चाहिँ आफ्नो सकि नसकी जानी नजानी एउटा मिठो गीत गाएर सुनाउनु भयो। दर्शकहरूले पक्कै पनि मन पराउनु हुनेछ, उहाँलाई साथ सपोर्ट गर्नुहुनेछ भन्ने पनि भरपूर्ण आशा लिएको छु मैले चाहिँ। ल भाइको पनि अर्को गीत पनि जाओस् न त।
हस् हस्। चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडेर गयौ, छुट्ने बेला चिनो आफै फोटो छोडी गयौ। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा।
त्यो मिठो आवाजमा गीत सुनाउनु भयो, धन्यवाद हजुरलाई।
हजुर,
म चाहिँ एउटा क्वेसन सोध्न चाहन्छु तपाईँहरूलाई।
सोध्नु सोध्नु एकदम।
तपाईँहरू यति ह्यान्डसम पनि हुनुहुन्छ अनि सामाजिक सञ्जालमा अहिले लगभग लगभग सबै दर्शकहरूले चिनी पनि रहनु भएको छ।
हजुर हजुर।
तपाईँहरूको यो फोटो फिल्ममा भने जस्तो फोटो फिल्ममा फोटो राखेर राख्ने कोही हुनुहुन्छ कि नै त?
अहिलेसम्म त त्यस्तो केही हुन्छ नि, अब लभ चक्करमा त म त पढाइ छैन होइन, म त म्यारिड मान्छे अब।
म्यारिड हुनुहुन्छ? हो,
हजुर। मलाई चाहिँ अहिले त्यस्तो भएको छैन, तर
तपाईँसँग कुरा गर्दा गर्दै एउटा नयाँ कुरा पनि पत्ता लाग्यो। म त देखेको थिएँ कि सानै हुनुहुन्छ, त्यस्तो छैन, देख्दा पनि सानो देखिनुहुन्छ नि त तपाईँ।
ठिक छ ठिक छ। अहिले फेरि नेपालमा के छ भने अब उहाँ त सानो नहुनु होला होइन, अब बढ्दो क्रममा मान्छेहरूले सानै उमेरमा पनि बिहे गरिरहेका हुन्छन् होइन, त्यही भएर पनि अब हजुरको सोच्ने एउटा सोध्ने होइन कन्सेप्ट एकदम राम्रो हो, तर अब ठिकै छ, मेरो भनाइ के छ भने सानै उमेरमा बिहे पनि गर्नु हुँदैन, अझै हामीले केही गर्नुपर्छ, आफ्नो लाइफलाई सक्सेस बनाएर मात्र बिहे गर्नुपर्छ भन्ने मेरो धारणा हो।
बाल विवाह हो क्या हो? हो, तपाईँको धारणा चाहिँ अब अगाडि जो जसले गर्नुभयो उहाँहरूलाई चाहिँ अलि
हजुर
हजुर हजुर
भइहाल्यो। अब तपाईँको पुस्ताबाट अब फेरि नै जाओस्, तपाईँको यो
हजुर।
हजुर हजुर
सोचलाई चाहिँ सबैजनाले म के अरे ध्यान पनि गर्नुहोस्, ए यस्तो हुँदो रहेछ भनेर।
हजुर हजुर
तपाईँ चाहिँ बिहा नगर्दै पनि यति धेरै कुरा कसरी जानेको? तपाईँ त एकदम परिपक्व।
नै हजुर हजुर।
कति वर्ष हुनुभयो?
अहिले म त्यही 17 वर्षको भएर 18तिर लाग्यो।
हो, तपाईँ यतिको तपाईँको उमेरको जति मान्छे हो त अहिले धेरै बिग्रिने, यस्तो ए
हो
हजुर हजुर।
बिहे गर्ने, माया प्रेम बस्ने भन्ने, घुम्ने फिर्ने धेरै छ।
हजुर।
तपाईँको चाहिँ यति राम्रो सोच कहाँबाट आयो?
अब सबैजना हजारमा हजारैवटा सेम मान्छे हुन्छन् भन्ने पनि हुँदैन है।
हो,
कतिपय मान्छे अलि डिफ्रेन्ट टाइपको पनि निस्किन्छन्, त्यसकै उदाहरण सम्झिनु।
तपाईँको विचार पनि एकदम मिठो छ, एकदम तपाईँ चाहिँ केही गर्नुहुन्छ भन्ने मलाई चाहिँ अलिकति मनमा पनि लाग्यो।
हजुर हजुर। गरिरहेका छौँ।
हो, कतिपय मान्छेहरू
अब सिरियलमा पनि हाम्रो ध्यान फोकसहरू गइरहेको छ। उहाँले अब निर्देशक काम गरिरहनु भएको छ। एकदम पुरा एउटा सिरियललाई नै समेटेर अगाडि बढिरहनु भएको छ। हामी उहाँकै प्रतीक्षामा छौँ।
हो।
हामीले अब आकाशको फल आँखा तरी मर भने जस्तै अब हामीले आकाशको फल मात्र हेरेर भएन, सबैको माया चाट सपोर्ट। त्यसैले म के भन्न चाहन्छु भने मेरो सम्पूर्ण दर्शक मनबाबहरूलाई हाम्रो ऋतिगोनी सिरियल होइन, ऋतिगोनी एचडी हानेर हेरिदिनु होला, सबैले माया गरिदिनु होला, किनकि हामीले धेरै मेहनत गरेका छौँ।
तपाईँको कुरा काटिहालेँ मैले। तपाईँहरू मेन यो ऋतिगोनी नाम राख्नुको कारण के हो त?
ठिक छ, ठिक छ।
कसको यो सोच कसरी
यो
यो चाहिँ खासमा त दुईटाले राखेको हो।
सोच्नुभयो तपाईँको ठ्याक्कै?
अब ऋतिगोनीको अर्थ के हो भन्दाखेरि चाहिँ आफूसँग भएको जति पनि चिजहरू छ नि त्यो रित्तिँदै जानु हो के, त्यसरी नै हामीले त्यसलाई समेटेर चाहिँ ऋतिगोनी राखौँ न त भन्ने हिसाबले राखिएको हो। त्यही हजुर।
राम्रो छ सिरियलको नाम पनि, तपाईँहरूले सोचेर राम्रो गराउनु भएको छ।
तर कतिपयले भनी पनि रहनु भएको हुन्छ होइन, सक्की
हो,
हो हो एकदम।
गोनीसँग कफी राइट होइन, कफी हुन गयो, तर त्यस्तो होइन। अब होइन अन्य कलाकारहरू हामीले अरू पनि सिरियलहरू हेऱ्यौँ होइन, मेरी बासै छ, मेरी आमै पनि छ है, त्यस्ता सिरियलहरू अब सेम मान्छे भएर पनि त्यतातिर मोडेको होला, तर पनि हाम्रो चाहिँ त्यो कुनै कफी राइट लाग्ला, हामीले अर्काको चोर्ने त्यस्तो हाम्रो स्किल्स आएन है। हामीले आफ्नै निरन्तर एकदम ऋतिगोनी भन्नुको मतलब हाँस्य पनि होस् र हाँस्दा हाँस्दै त्यो पुरै सिद्धि होस् क्या है, त्यस्तो टाइपमा चाहिँ हामीले लग्न खोजेको हो।
हो एकदम
तर सबैले मन पराइदिनु भएको छ, अझै मन पराउनु होला, किनकि हजुर
तपाईँहरू चाहिँ यो काममा लागिसकेपछि राम्रो कुरा पनि सहनुपर्छ, नराम्रो कुरा पनि सहनुपर्छ।
एकदम हो।
एकदम एकदम
तपाईँहरूले आफ्नो काम अगाडि गर्दै जानुहोस्, तपाईँहरूले एक दिन पक्कै पनि सफलता पाउनुहुनेछ।
हजुर
म पनि सफलताको धेरै धेरै शुभकामना दिन चाहन्छु हजुरहरूलाई।
हजुर धन्यवाद।
ल, अब यसै क्रममा एउटा मिठो गीत सुनिहालौँ न त, भाइको सुनौ।
मिठो गीत सुन्ने नै हो त। फेवातालमा साइली डुङ्गा सालाला, सम्झनामा तिम्रो तस्बिर झालाला, सेती नदी साइली बग्यो सालाला, सम्झनामा तिम्रो तस्बिर झालाला, बाँसैको सै सै नुहेर आयो चरीले टेकेर, बाँसैको सै सै नुहेर आयो चरीले टेकेर, म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर। धन्यवाद। हल्का
गाउँदा गाउँदा रोकिनु भयो।
हल्का यस्तो प्र्याक्टिस जब हुँदैन नि मान्छेलाई, तब कुनै पनि काम गर्दा हल्का गर्न गाह्रो हुन्छ है। त्यस्तै अहिले यो गीतमा मैले नगाएको, पहिला त धेरै इन्ट्रेस्ट राख्थेँ है गीतहरूमा, यो गीतहरू मैले बच्चैदेखि गाउँदै पनि आएको हो होइन सुनेर, तर अहिले चाहिँ एक्कासी आएर गाउँदा हल्का माइन्डमा थियो नि त, त्यही भएर एक्कासी आउँदा गाउँदा चाहिँ हल्का नर्भस।
ल ल, तपाईँको नै छ्या भन्ने छैन, राम्रो छ, तर प्र्याक्टिस गर्नुभयो भने अगाडि बढ्न सक्नुहुन्छ पक्कै पनि यो क्षेत्रमा पनि तपाईँ।
हजुर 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 हजुर
ल, हाम्रो चाहिँ बाँकी कुरा केही भन्नु छ? अब तपाईँहरूलाई चाहिँ धेरै दर्शकहरूले हेर्नुहुनेछ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
हजुर हजुर।
विशेष गरेर चाहिँ म मेरा प्यारा प्यारा दर्शकहरू अझै पनि के भन्न चाहन्छु भन्दाखेरि एकचोटि चाहिँ हजुरहरूले चाहिँ हाम्रो सिरियल हेर्नु भएको छैन भने चाहिँ अवश्य ऋतिकोनी एचडी हानेर चाहिँ हेरिदिनु होला भन्न चाहन्छु र लाइक अनि सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु। त्यही नै हो, साथ सपोर्ट गर्दै गर्नुहोस्, हामी अवश्य फेरि आउनेछौँ हजुरहरू माझमा। धन्यवाद।
के भन्न?
मेरो भनाइ चाहिँ के छ भने अब मेरो हैन उहाँ दिदीले अहिले हामीसँग विशेष जानकारीको साथमा हैन हाम्रो हामीले भोग्दै आएका कुराहरू समेटेर अगाडि बढाउने एउटा मूल पाठ दिनुभयो हैन। त्यो पाठ पनि हामीले अब पढिसक्यौँ हैन, पढिसक्यौँ र अब तपाईहरूले पनि पढ्न बाँकी नै छ। अब धेरै अब समस्याहरू धेरै मान्छेहरूसँग आउँछ हैन, त्यो समस्यालाई झेल्दै समाधानको बाटो हामीले खोजिरहेका छौँ, गइरहेका छौँ अगाडि। तपाईँहरूले साथ सपोर्ट माया पनि गरिदिनु भएको छ। मेन कुरा चाहिँ आज हाम्रो दिदीसँग अन्तर्वार्ता भयो, दिदीलाई पनि हामीसँग हैन आएर अब हामीलाई झन् माथिल्लो स्तर देखाउनु भएको कारणले गर्दा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you. पक्कै पनि दर्शकहरू, हाम्रो भाइहरू भर्खर एउटा सानो मुना पलाए जस्तै कलिलो मुना पलाउँदै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ। सानो सानो ठाउँबाट अलिक ठुलो हुँदै जाने हो। हाम्रो उहाँले गरेको कामलाई पक्कै पनि हजुरहरूले माया गरिदिनु हुनेछ, साथ दिनुहुनेछ। हाम्रो मानसिंह भाइलाई चाहिँ गीत गाउनमा धेरै चासो छ रहेछ, उहाँले अझै प्र्याक्टिस गर्नु पनि हुनेछ। अर्को अन्तर्वार्तामा झन् उहाँको मिठो आवाज पनि सुन्न पाउनेछौँ हामीले। अहिले यसमा हामीले गरेको कुराकानीलाई चाहिँ सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। यस्तो ठाउँमा सुधार्नु पर्ने छ है हजुरहरूले भनेर। अब म पनि भर्खरै भर्खरै नयाँ नयाँ नै हो, मैले पनि धेरै सुधार गर्नुपर्ने ठाउँहरू छन्। हजुरहरूको सल्लाह सुझावले म पनि अगाडिको कुराकानीमा चाहिँ सुधार्ने पनि मौका पाउनेछु। हाम्रो यो भिडियोलाई चाहिँ सबैजनाले जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला भन्दै हामी यो भिडियोबाट अन्त्य हुन चाहन्छौँ।
त्यति एउटा सानो गीत।
हस्त नमस्ते।